प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिकतर्फ दलहरूले बुझाएको उम्मेद्वार सूची अहिले देशभर विवादको केन्द्रमा छ। समावेशिता, योगदान र मापदण्डको नाममा तयार पारिएको सूचीले नयाँ भनिएका दलदेखि पुराना शक्तिसम्मको वास्तविक चरित्र उदाङ्गो पारेको छ। 110 सीटका लागि 3000 भन्दा बढी उम्मेद्वार मैदानमा रहँदा मतदाताले यसपटक दलको नाराभन्दा सूचीको नैतिकता हेर्ने संकेत देखिएको छ।
नेपालमा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिकतर्फ उम्मेद्वारको नाम निर्वाचन आयोगमा बुझाइएको छ, तर उम्मेद्वारहरूको नाम विवादमा परेको छ। नयाँ भनिएको दल रास्वपामा प्राइमरी इलेक्सन गरेर धेरै मत ल्याउनेलाई मत अनुसार सूचीमा राख्ने भनियो, तर धेरै मत ल्याउनेलाई पछाडि राखियो। कतिपय पैसावाल उद्योगी व्यवसायीलाई राखियो, राजनीतिमा योगदान नदिएका कलाकारलाई राखियो, जसका कारण रास्वपा विवादमा परेको छ। रास्वपाका तर्फबाट अर्बपति उद्योगी चन्द्र ढकालका छोरा सचिन ढकाललाई उम्मेद्वार बनाएपछि पैसा खाएर अवसर दिएको आरोप लागिरहेको छ। पूर्व राजदूत भीमकृष्ण उदासकी छोरी सुम्निमा उदास र सांसद असीम शाहका दाजु आसिफ शाह समेटिनुले रास्वपा पनि उस्तै हो भन्ने भाष्य बनेको छ। गायक तथा अभिनेता प्रकाश सपुत, गायिका त्रिशला गुरुङ, अभिनेता तथा रियालिटी सो प्रस्तोता आसिफ शाह, नायिका तथा रियालिटी सो प्रस्तोता रिमा विश्वकर्मा र गायिका सत्यकला राईलाई रास्वपाले बन्द सूचीमा राख्दै समानुपातिक उम्मेद्वार बनाएको छ। उनीहरू कोही पनि राजनीतिमा सक्रिय व्यक्ति होइनन्। रास्वपामा त यस्तो पनि देखियो, सभापति रवि लामिछानेले निर्वाचन लडेको जिल्ला चितवनबाट मात्रै 21 जना समानुपातिक उम्मेद्वार छन्। मोरङ जिल्लाबाट मात्रै 15 जना परेका छन्। तर सुदूरपश्चिम र कर्णालीबाट ज्यादै न्यून संख्यामा उम्मेद्वार छन्। कुलमान घिसिङले आफन्त सचिवालयमा काम गर्ने छिमेकी लगायतको नाम समानुपातिकको बन्द सूचीमा राखेको आरोप छ।
अहिले सार्वजनिक चासोमा आउनुभन्दा अगाडि नै हामीले यो चाहिँ रिभ्यू गर्ने टाइम हुन्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले चाहिँ, किनभने तपाईँले थाहा पाउनु कुलमानजीसँग त हामीले 11th आवरमा गरेको हो नि त, उता सूची बुझाउनु छ, यता हामी सहमति गर्दै थियौँ। यी विभिन्न कारणहरूले गर्दा हामीले चाहिँ त्यहाँ केही समस्या भयो भने हामी हेर्न सकौँला भनेर हामीले भनेकै छौँ। रास्वपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रास्वपा जाँदैन। परिवारवादमा रास्वपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रास्वपाको विधानले गरेको छ। यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै 2 दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो 2 दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन पार्टीले।
नेपाली कंग्रेसले यसअघि प्रत्यक्ष र समानुपातिकमा परेकालाई यसपटक नराख्ने भन्यो, तर कंग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेल र पूर्व राष्ट्रपति रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवलाई समानुपातिक उम्मेद्वार बनाएको छ। नेकपा एमाले त कुनै मापदण्ड नै बनाएन। अध्यक्ष केपी ओलीले चाहेका व्यक्ति समानुपातिकमा परे। पटक पटक अवसर पाएका नेता रामबहादुर थापा आदिवासी जनजाति क्लस्टरबाट पहिलो नम्बरमा समानुपातिक उम्मेद्वार छन्। महिला क्लस्टरबाट 1 नम्बरमा पूर्व मन्त्री पद्म अर्यालको नाम छ।
नेपालको सन्दर्भमा जे गर्दा नि विरोध नै हुन्छ। तर अहिले सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो देखियो भने समानुपातिक भन्ने जुन व्यवस्था नेपालको संविधानमा पछिल्लो कालखण्डमा जुन समावेश गरियो त्यो भनेको चाहिँ के हो, त्यसको मकसद के हो, त्यसको उपदेयता अथवा त्यसले कसलाई समेट्न खोजेको हो भन्ने विषय चाहिँ लामो समयदेखि संविधान बन्दादेखि नै त्यसको मर्म नबुझ्दाखेरि नै यो विद्रोहहरू भएका हुन्, असन्तुष्टिहरू अगाडि आएका हुन्। त्यसको क्रमभङ्गता फेरि पनि देखिएन। त्यसलाई देखाएर यस्तो गरे अथवा नातावाद, कृपावाद होइन, लोकप्रियतावाद अथवा अलिकति पैसावादै भनौँ न होइन, जो अलि सम्पन्न छ त्यो चाहिँ खरिद बिक्रीको चाहिँ विषय जुन बनेको थियो भन्ने हिजो जसलाई ब्लेम लगाइन्थ्यो त्यो ब्लेम लगाउनेहरूले नै अझै दुई कदम अगाडि बढेर उनीहरूलाई नै मात खुवाएको हो जस्तो पो देखियो त।
प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीले अरू दलको भन्दा फरक गर्ने प्रयास गरेको छ। यो दलले यसअघि मन्त्री तथा सांसद भएकालाई समानुपातिकमा नराख्ने निर्णय गरेको थियो। त्यसलाई मध्यनजर गर्दै सबै नयाँ अनुहारलाई समानुपातिक सूचीमा राखेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 58 निर्वाचन चिन्हमा 64 राजनीतिक दलले प्रतिस्पर्धा गर्ने भएका छन्। 54 दलले आफ्नो निर्वाचन चिन्ह र गठबन्धन गरेका 10 दलले 4वटा चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने भएका हुन्। समानुपातिकतर्फ 110 सीटका लागि सबै दलबाट गरी 3424 जनाको उम्मेदवारी परेको छ।